हेलो एन्ड welcome guys, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र म यता नाना भेनाहरूकोतिर आएको छु। यता चाहिँ एकदम हरियाली रहेछ।
नमस्ते, मेरो नाम दीक्षा चामलिङ। अनि यता
नमस्ते, मेरो नाम समीर राई,
म चाहिँ साइकलवाला भन्नु न।
म चाहिँ साइकलवाला
साइकल अहिले चाहिँ हामी डुल्दै डुल्दै पर गएको चारो खोज्नु
घन्टी बजाउँदै
त्यहाँ घुगी पनि पाउँछ सानो सानो, सिपी पनि पाउँछ अलिअलि।
घुगी। अहिले देखाउँछु म
घामले आँखा त यसो चिम्रो त राईहरूको आँखा पनि त
आँखा कस्तो भइरहेछ मेरो।
हाम्रो वातावरण देखाइदेऊ, वातावरण।
यता भ्यू त खतरा छ नि, वातावरण अलिक यस्तै छ
चारो खोज्नु आज छुट्टी? ए अँ ए हिजो चाहिँ छुट्टी थियो
होइन भेना?
नाङ्गो तारा देखाइदेऊ।
होला नि।
अच्छा नाङ्गो चार यो त मेरो टाउकोमै छ त, के साह्रो अल्गोमा राख्दो रहेछ यता नाङ्गो तारहरू।
अन्त हामी घुम्न आएको थियौँ, बन्द पो रहेछ।
के त धेरै अल्गो मान्छे नभएर हो,
यस्तो करेन्ट नाति करेन्टले के हुँदैन क्या हामीलाई।
यता अल्गो मान्छे नभएर चाहिँ होला अलिक होला है होइन।
नाना देखाइदेऊ न झन् पुड्के दिदी आन्टी।
यता धेरै अल्गो मान्छे हुँदैन रहेछ, त्यही भएर यताउता।
यत्रो फोनमा नि तिनजना अलग्गै आउँदैन रहेछ त हौ।
अब दुईजना अर्कै छ, ठिकै छ होइन, एकजना पुड्को परेको छ नि।
नाना चाहिँ छोडिनु होला।
यहाँबाट हिँड न, मेरो चप्पलमा के पर्छ पस्छ, काँडा काँडा पर्छ।
के पर्छ देऊ त,
उहाँ पर खोलामा गयो निकाल्नु बस्थ्यौँ।
यहाँ बस्नु, म तिमीलाई कति माया गर्छु।
उहाँ पर यहाँको
औ बस्छ अरे होइन।
अब कान्छी म तिमीलाई धुवा लाग्छु।
यो हाम्रो सेकुवा खाने ठाउँभित्र छिर्ने इन्ट्री। यहाँ सेकुवा पाउँछ, त्यो सेकुवाको बोर्ड
उता पर
के हो त रहेछ
उहाँ बनाउनु। यो बाटो संसारै पुग्छ, यता देखाउ त। यो बाटो संसारै पुग्छ, यो बाटो के भन्छ सालबाडी, साल उता के पो भन्छ,
पर कालीझोडा। कालीझोडा
कालीझोडा, कालीझोडा होइन हौ, कालीस्थान।
कहाँ कालीस्थान हौ?
त्यो चाहिँ अगाडिको त्यो हात हेर्नुहुन्छ भने त्यो चाहिँ थ्यानसको हातै।
कहाँ कालीस्थान भन्नुभएको हौ तपाईँले? कालीझोडा पनि निक्लिन्छ त यो बाटो त, बर चाराली यतापट्टि कालीझोडा निक्लिन्छ, अनि उता
अँ
चाराली पनि निक्लिन्छ, जयपुर पनि निक्लिन्छ।
चारालीमा
जयपुर यता माथि
जहाँ निक्लिन्छ।
कालीस्थान पनि भन्छ।
यो चाहिँ किन यस्तो उयो गरेको यहाँ
यो भनेको थ्यानस आएको थियो कि एकचोटि, त्यसको हात काटेर राखेको नि फुटबल सजाएर
हो कि क्या हो?
चुट्की बजाउनु हो। त्यो चुट्की बजाउन आँटेर काटिदिएको क्या हातै।
होइन होला।
सेकुवा खानुलाई हेर न बाजेको पैसा चाहिँ छ तिमीहरूको सेकुवा खाने? आकाश देखाउन आज कस्तो राम्रो छ आकाश।
यो कुकुरले त मलाई खतरा आँखा जुताएर हेरिदिन्छ त हो, यसको त म भन्दै रहेछ क्या।
लप्पर होला नि त। अब यसको पछाडि पुरानो ब्याकग्राउन्ड सुन न, त्यो लभ स्टोरीवाला ब्याकग्राउन्ड म्युजिक लगाइदियो होइन, आ फेमस।
ल पानी नै नुहाउने हामीले। नदेखाउ न, लाज लागिसक्यो।
हो कि क्या हो?
त्यो युट्युबरहरूले पनि पैसा माग्ने बेला त्यसै गर्छ नि, त्यो पुरानो गीतको हाल्छ नि पछाडि ब्याकग्राउन्ड, अनि पैसा माग्छ नि। सुन्दै सुन्दै
म लाउन आँट्यो।
सारी उम्रभर खोइ के भन्छ हौ?
के अरे
तुम्हारे नोकर बनूंगा।
सुन्दाखेरि नै रुनु मन लाग्ने खालको गीत बजाइन्छ नि पछाडिपट्टि ब्याकग्राउन्ड।
मे थारी पाउका जुतिन।
कस्तो खालको रहेछ हौ?
बस्नु काबु बबाल।
हजुर सर्पा देखाउँछु त हौ भाइ।
नभन न हौ, बिर्सेको चिज पनि।
हामीले हिजो यहाँ यत्रै लामो सर्पा कत्रो नाम देखाइदिनु त, कतिको लामो
यत्रो चाहिँ थियो हौ सर्पा, सेतो यति लामो थियो, कत्रो चाहिँ उयो नि
ठ्याक्कै यता
यहाँनिर।
सलङ लङ लङ।
हेर्नु, ठ्याक्कै हेर्नुहुन्छ भने देख्छु जत्रो थियो सर्प।
हाम्रो यहाँ घुङ्गी पनि पाउँछ भाइ, घुङ्गी पनि देखाइदेऊ त,
खै निकाल्नु त लु,
निकालिदिनु त भएन।
लु निकालिदिनु त भेना, हेरिदिउँ। त्यो उयो त चारो हुन्छ नि त्यो
सिपी पनि पाउँछ
कुन
त्यो
एकपट्टि चाहिँ
पहिला हामी दानाबारीमा यस्तो लिन जान्थ्यौँ
खाँदैन हामी त्यहाँ त।
होइन। भाइ आएकोले गर्दा घुगी सक्यो कि क्या हो जुई
होइन होला? के हो के हो भेना?
हो होला।
खै मोती पाउने लु निकाल्नु त,
ए त्यसको खोल मात्रै, अस्तिको खोल छ नि उहाँ तल देखाइदिनु त मान्छे।
किन
खै लु मोती पाउने निकाल्नु त भेना। यहाँ चाहिँ कुन मन्दिर हो?
यति तल हामी माथिबाट पस्यौँ नि त,
यहाँ कुन मन्दिर हो?
त्यो खै कुन मन्दिर हो?
यहाँ बस्नुहोस् न,
त्यहाँ चाहिँ फेरि नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ, आँखा तेज छ मेरो अरे।
कुटेर देखाइदेऊ न।
अनि यहाँ पार
कुडे
कालो
सालबारी हो, यहाँ फेरि डन हो यो चाहिँ, फेरि यहाँको लोकल डन कुडे।
कुडे
ओ कुडे निकालिदिन्छु तेरो भुँडे।
नो, यो त कहाँ बसेर भ्याक्क ऊ देख्यौ
सुत्नु खोजिरहेको छ त्यहाँ ऊ गर्मीले।
गर्मीले नुहाएको।
यो चाहिँ स्विमिङ पुल, यो चाहिँ यसको
भाइलाई एउटा घुगी देखाइदिनु नि।
साला गरिबीमा जन्मे पनि उयो के पो भन्छ सोख त अमिरोवाला छ भन्ला जस्तो गर्छ त यो भुँडेले त। हो भुँडे,
ए भाइ यहाँ घुगी
घुगीको बच्चा
यत्रै हो यहाँ त पाउने
बच्चा हो यो।
होइन नि त, ठुलो त खाइदिइ त हाल्छ।
ठुल्ठुलो कत्रो छ भनिदिनु त भेना।
यत्रो योभन्दा अलिक ठुलो हुन्छ।
भेना कत्रो कत्रो पाउँछ आमामा, यत्रो यत्रो
यत्रो होइन हौ, एकछिन सोध्दैछु क्या,
सोच्दैछु।
सेन्टिमिटर गर्नु भएन कति छ कि किलोमिटरै लाग्छ कि यत्रो चाहिँ होला हौ,
आमा पाना पो हो त्यो त।
त्यसरी होला हौ।
नो रियाक्सन।
लु जाउँ, कहाँनिर हो?
यहीँ बस्छौँ न।
कुकुरले त तपाईँलाई त किसै खानु खोज्छ त।
कत्रो रहेछ अझै त्यत्रो मात्रै होइन होला।
ल्याप्पै ल्याप्पै ओठमा चाट्दैन है भेनाको।
कहाँ छ हौ? ए
यो हस्पिटलसम्म छ नि त, यो हस्पिटलसम्म त ल
भेना ल्याप्पै चाट्दैन नि कुकुरले ओठमै।
कहाँबाट यो काँडा पस्यो हौ?
प्याउले भएको कुकुर हेर्नु नि त्यहाँ।
पर जा, यसले निकालिदिनु, भुइँमा राखेर चाहिँ निकाल्नु नि।
टाढा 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 टाढा।
देख्दै थियो मलाई
जाउँ अब
एकछिन, मेरो मुलाको साग कहाँबाट पसेछ हौ? देखाउँदैन घाँस काटेको।
बाहिर त म्याकुरी फेरि म भएकोमा आउनु खोज्छ त। अबै भेना सर्पा
सातै गर्ने हो बिङ
रेला हारेको इन्डियाबाट आउनु बित्तिकै कन्याम जानुभएको रे भेना भेट्नुलाई, नाना भेट्नुलाई
हो न होइन
यहाँ। अनि हिरो भएर जानुभएको थियो अरे त।
आफै भेट्न आएको, ऊ आफै बिताबाट भेट्न आएको। कहाँ भेट्नु जानु?
थेट हावा गफ हावा गफ हावा गफ हो कि क्या? इन्डियामा मजा कि नेपालमा भेना? इन्डियामा मजा नि अरे।
बल्ल बल्ल निस्क्यो,
अनि
घर कता थियो?
खेलिहाल्यो नि।
दुबई जानुभयो भने त अनि आउनुहुन्छ कि त यस्तो पाराले त अनि
किन
दुबईमै मजा मजा आउँदैन भन्नु होला है।
बिचको माने काट्छौ तिमी?
तपाईँ चाहिँ माने सरप सरप काट्नु न मलाई।
काट्न मैले गर्छु।
कति तपाईँ साह्रो ढिलो गर्नुहुन्छ नि त,
त्यो माने काट्ने अल्छी लाग्छ मलाई।
साह्रो ढिलो गर्नुहुन्छ यो अरू।
त्यो छोड्यो, त्यो माने छोड्यो।
राम्रो फुल छ। अब चाहिँ काम कडक हुँदैछ होइन भेना? नानाको टिपा है खतरा। एक एक बोरा भएपछि जानु होइन हामी घर, एक एक बोरा।
घुङ्गी देखाउ न, घुङ्गी घुङ्गी छैन जस्तो त।
अस्ति भेनाले चाहिँ मोती भेटाउनु भयो अरे,
कत्रो अरे फेरि
आँखाले नदेख्ने।
आँखाले देख्ने हुन त बितिहाल्थ्यो नि।
यो डन्या फेरि एकदम करको स्विमिङ हान्ने त चल्दैछ, यो त पौडी नखेल्ने रहेछ।
हाम्रो किप्टिङले पनि खतरा पौडी खेल्छ नि, खोला लानुपर्छ उसलाई नुहाइदिनु लानु।
काम कडक कडक कम तडक फडक। अब एक एक बोरा भएपछि जान्छौँ हामी। त्यो जोक्का कुद्दैछ कि
अब यस्तो गरो होइन, यो जरा जरा चुट्टाइ फालो। अब यो माटोलाई यसो गरो। ए
सऱ्याप सऱ्याप
यो चाहिँ मैले निनीलाई देखाएको है, निनी यसो गर्नुपर्छ है हाम्रोतिर, यसो गरो अनि यहाँ यसरी राखो। अब बोरामा हालो एकछिनमा, यी यस्तो हुन्छ, यसरी उखालो, यो जरा आउँछ यसरी, यो जरा चुट्टाइ फालो यसरी, जरा नआउँदा त हुन्छ त्यसै। अनि यसो यसो गरेर हिलो सरीको चाहिँ एकचोटि पखाल्नुपर्छ। यो यस्तो यो जराहरू चाहिँ यसरी सफा गरेर यसरी फालो, अनि यी यस्तो आउँछ, यिनीहरूलाई यसरी फालो। सिला गर्नुपर्छ नि हौ हातले एउटा एउटा। अनि यसलाई यसो पखालो अनि भयो।
बास होइन, बास यति हो।
यति हो कुरा।
तर सर्पा चाहिँ कति होला यहाँ झोडीमा?
यस्तो झोडीभित्र पसेर यो लामो लामो तान्नुपर्छ। धामन साप त्यो पानीभित्र बस्ने साप कत्रो कत्रो हुन्छ नि, भेट्टाइन्छ नि भेट्टाउनु त, तर पनि के गर्नु अब डराएर हुँदैन
बेह्रे भने चाहिँ छैन।
छैन नि। हिजो कत्रो चाहिँ भेटाइयो त बाफ्रे, त्यो त कुन त्यो धामनै होला हौ नि,
हो खै
सेतो थियो।
यो पुलबाट हेर्दाखेरि चाहिँ यता सालबारी घुम्न आएको थियौँ हिजो चाहिँ बन्द थिएछ। त्यहाँको एकजना मान्छेको निधन, अध्यक्षको होइन,
अध्यक्ष, झिलको अध्यक्ष, त्यो घुम्ने ठाउँको अध्यक्ष।
झिलको अध्यक्षको हिजो निधन भएर त्यहाँ चाहिँ बन्द थियो, घुम्नु पाएनौँ।
हामी घुम्न पाएनौँ, अब एकछिनमा जानेछौँ।
अब एकछिनमा बिस्तारै डुल्दै डुल्दै जान्छौँ हामी खानासाना खाएर।
बेबु पनि चारो खोज्दै भ्लग बनाउँदै उयो भएको नि फेमस भएको होइन। अब हाम्रो पनि चारैबाट स्टार्ट गरेर फेमस हुन्छ भाइ। सबैजनाले मेरो भाइको च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब, धेरै फुल सपोर्ट माया गरिदिनु होला भन्दै भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्त नमस्कार,
हस्त नमस्कार।
म आउँछु मङ्गलबार। भ्यू चाहिँ Model of the story. हामी चाहिँ गाई चारो लिएर फर्किँदैछौँ। हाम्रो भेना लास्ट कामकारी होइन भेना?
हजुर गरिब दुखी परियो, पठाइदेऊ न हौ 1-2 करोड त्यस्तो।
हो कि क्या हो, त्यत्रो मस्ती त छैन नि हौ,
होइन अडियन्सहरूलाई भनेको नि, भ्युवर्सहरूलाई पठाइदेऊ न यस्तो 1-2 करोड। म पछाडि background music, sad background music लगाइदिन्छु, ई सेवाको पनि हालिदिइहाल्छु एकाउन्ट।
होइन होला।
आइ मेरो छाती दुखिरहेछ।
रामुजी की चाल देखो, राम पम पम पम, मेरा नाम है लखन, मेरा नाम है लखन। ओ जी भेना, जिन्दगी गाह्रो रहेछ है।
यसो धनी मनीको एक्लो छोरी भए पनि हुन्थ्यो, पाएको भए पनि हुन्थ्यो, मलाई गइदिन्थेँ।
अब यो भ्लग हेरेर मेरो पापाले तिमीलाई सिरुपाते
सिरुपारी खोड
त्यो अघि त सिरु पाते भन्ने गीत।
सिरुपाते
हो कि क्या हो?
मेरो बुढी नै धनी हो दुनियाँको सबैभन्दा, अम्बानीको तेस्रो नाम दिशा हो नि त,
किन जहिले त्यसो भन्नुहुन्छ भेना?
धनी हो नि त।
अम्बानीको तेस्रो नामै दीक्षा अरे। फर्सीको
किनकि कारवाही खानुबाट बच्नलाई नि
फर्सीको
फस्छ ऊ आफै।
फर्स्ट थाहा भएन नि त त्यो त।
हो कि क्या हो? ल गाइस, आजलाई यति भन्दै बिदा माग्नु चाहे। Thank you so much एन्डसम्म हेरिदिनु भएकोमा, भिडियोमा सपोर्ट गरिदिनु भएकोमा।
ह्यान्डसम ल्याउँछु भाइ।
जे होस्, हाम्रो भेना लास्ट ह्यान्डसम देखिनुहुन्छ। सबैजनालाई हृदयबाट पनि धन्यवाद। भिडियोमा माया देखाइदिनु होला। र अहिले म बेलुका बेलुका चाहिँ मोबाइल लेजेन्ड खेल्दै लाइभ गर्छु, बेलुका लाइभमा पनि यसो आइदिनु होला है त।